धेरै धन्यवाद निर्वाचन अधिकृत नेपाल दशनामी समाजका केन्द्रीय सचिव जगतमोहन दाईलाई। यसका सभामा बन्द सत्रमा उपस्थित नेपाल दशनामी समाजका केन्द्रीय अध्यक्ष हाम्रा अभिभावक गोविन्द विक्रम गिरीज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, भर्खरै निर्वाचित हुनुभएका, म सँगसँगै निर्वाचित हुनुभएका प्रतिबद्ध, जोसिला, जुझारु र शक्तिशाली साथीहरू, हामीले दुई तिनवटा कुरा अघि गोविन्द दाईले भनेका कुरालाई मैले प्रतिबद्धताको रूपमा व्यक्त गर्न चाहन्छु। पहिलो कुरा, हामी बैठकलाई समयमा गर्छौँ, लम्बाउँदैनौँ, यसको कार्यविधि बनाउँछौँ। त्यसको लागि भोलि साँझ यही समयमा अर्थात् 6:15 गएको छ, हामी 6 बजे नै भोलि हामी धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थान थापा गाउँको सभा कक्षमा, जहाँ समन्वय समितिको बैठक पनि बसेको थियो, त्यहाँ म सबैलाई आह्वान गर्छु। मैले यहाँ खुसु खुसु वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष र सचिवहरूसँग सरसल्लाह पनि गरिसकेको छु। यही अनुरोध गर्दै भोलि सबैलाई नवनिर्वाचित साथीहरूलाई त्यहाँ बैठकमा निमन्त्रणा गर्न चाहन्छु। दोस्रो कुरा, हामीले कार्यविधि बनाएर क्यालेन्डर बनाएर वार्षिक क्यालेन्डर बनाउँछौँ र हामी सकेसम्म 3 वर्षकै क्यालेन्डर बनाउँछौँ। र मैले एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो प्रतिबद्धता के हो भने, हामी जसरी अहिले अधिवेशन गर्नलाई एक वर्ष लम्बिनुपर्ने, झगडा गर्नुपर्ने, अधिवेशन गराइदियोस् भन्नुपर्ने जुन स्थिति छ त्यो हुन दिने छैन र सही समयमा 3 वर्षको अवधि सकिने बित्तिकै अधिवेशन हुने प्रतिबद्धता मैले यहीँ गर्न चाहन्छु। र त्यसपछि थप प्रतिबद्धता मैले गर्न खोजेको के हो भने, हामीले जसरी अहिले चुनावको बेलामा आजीवन सदस्यताको फर्म भर्दै हिँड्न परेको छ, अर्को अधिवेशनमा हामीले कमसेकम 6 महिना अगाडि, कमसेकम 3 महिना अगाडि हामीले जो जो साथीहरू प्रतिनिधि हुने हो त्यो प्रतिनिधिहरूको आजीवन सदस्यता शुल्क दशनामी समाजको खातामा एकमुष्ट जम्मा गर्ने व्यवस्था गर्छौँ। त्यसमा सँगै अब समाज चल्नका लागि त आजीवन सदस्य आयो, युवाका लागि के हुने, त्यसमा फेरि हामी पहिलो केन्द्रीय समिति बैठक बसेर, मैले एक्लै निर्णय गर्ने कुरा भएन, पहिलो केन्द्रीय समितिको बैठकले दशनामी युवाको पनि सदस्यता शुल्क निर्धारण गरेर सँगसँगै हामी एकमुष्ट उठाउँछौँ र आजीवन सदस्य 1505 रुपियाँ संस्थाको खातामा, समाजको खातामा जम्मा गर्छौँ र बाँकी युवा समाजको पनि गर्छौँ। र अर्को प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु, आजसम्म दशनामी युवाको नाम मात्रै छ, कहिलेकाहीँ ब्यानर मात्रै हुन्छ, त्यो छाप भेटिन्न, अन्तिम समयमा बनाउनुपर्छ। कमसेकम सचिवालय भोलिदेखि सुरु हुन्छ। त्यो सचिवालय पहिला झोलामा होला, एउटा झोलामा हामीले छाप लेटरहेडहरू राख्न सुरु गरौँला, तर त्यसपछि लगत्तै केही समय पछाडि एउटा दराज होला, त्यस पछाडि बिस्तारै दशनामी समाजको एउटा कोठामा हामीले माग गरौँला, केही पनि हामीले बियर गरौँला र त्यसलाई चाहिँ कमसेकम यो 3 वर्षको अवधिमा सचिवालय पनि जग हाल्ने कुरा म यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो प्रतिबद्धता के हो भने, आजसम्म हामी यो चुनावसम्म कसैले युवा सङ्घको नाममा चुनाव जित्यौँ होला, अथवा म युवा सङ्घको फलानु छु, मलाई म समाजवादी गर्छु भने होला, कसैले वाइसिएलमा छु भने होला, कसैले नेवी सङ्घमा छु भने होला, कसैले त्यहाँ म चाहिँ राप्रपाको विद्यार्थीमा छु भने होला, अथवा म यो यो संस्थामा छु भने होला। राजनीतिक संस्थाको परिचय आजका मितिदेखि त्यागेर उहाँले राजीनामा दिनुपर्छ भन्ने होइन, राजनीतिमा अगाडि बढ्नुपर्छ, उहाँलाई सपोर्ट गर्ने हो। तर दशनामी समाजभित्र युवाको समितिभित्र आएर कुनै पनि राजनीतिक कुराहरू हामीले यहाँ राख्ने छैनौँ। त्यो कारणले आफ्नो आस्था छ, भोट हाल्ने बेलामा हुन्छ, आफ्नो भूगोलमा हुन्छ, आफ्नो राजनीतिक विचारहरू आफ्नो तरिकाले प्रस्तुत गरिन्छ, तर दशनामीभित्र यहाँ कुनै राजनीतिक दलको छिटा लाग्न हामी दिने छैनौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीसँग सबै फरक फरक खालका व्यक्तिहरू हुनुहुन्छ छौँ, किनकि सबैका आफ्ना आफ्ना अनुभव छन्। म पनि रोटरी क्लब अफ बुटोल सिनर्जीको संस्थापक अध्यक्ष भएको अनुभव छ, नेपाल जेसीमा महासचिव, धापासी जेसीमा महासचिवको अनुभव मसँग छ, मसँग लायन्स क्लब अफ बुटोल स्टारको संस्थापक सदस्य हुँदै त्यहाँ कार्य समितिको अनुभव मैले बेहोरेको छु, रोटरी क्लब अफ लुम्बिनी स्टार्सको संस्थापक निर्देशकको अनुभव मसँग छ, विभिन्न व्यावसायिक सङ्घ संस्था युटन इन्टरनेसनलको एज अ डाइरेक्टरको अनुभव मसँग छ, मैले एपी नेचर केयर हस्पिटलको एज एमडीको रूपमा काम गरिरहेको छु, धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थानको एज एमडीको रूपमा म काम गरिरहेको छु। होइन, मैले यसै गरी नेपाल नाकमा एज अ अध्यक्षको रूपमा नेपाल एपिथेरापी रिसर्च सेन्टरको त्यसको अध्यक्षको रूपमा मैले काम गरिरहेको छु। मेरा जति पनि सङ्घ संस्था छन्, म मौरी पालेको छु, मैले ट्रेडिङ गरेको छु, मैले इम्पोर्ट एक्सपोर्ट गरेको छु, मैले जे जति व्यवसाय गरेको छु अथवा म जहाँ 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 संलग्न छु त्यो संलग्न भएको ठाउँमा कमसेकम पहिलो त्यहाँ आवश्यकता भएको ठाउँमा दशनामीलाई पहिला अवसर दिनेछु र अरू साथीहरूलाई मात्रै मैले अवसरको ढोका खोल्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसलाई संस्थागत रूपमा हामीले अगाडि बढाउनेछौँ र हामीसँग जति पनि नेटवर्क छ, यो हामीसँग मसँग जसरी छ त्योभन्दा धेरै भएका साथीहरू यहाँ हुनुहुन्छ। मैले हरिसिद्धिलाई देखिरहेको छु, यहाँ यतापट्टि हाम्रो वरिष्ठ उपाध्यक्ष सुजितजी हुनुहुन्छ, उहाँहरू राजनीतिमा एकदमै अगाडि देखिनु भएको छ, ऋतिकजी हुनुहुन्छ। सबै मान्छेहरूलाई, चिन्तामणि यहाँ कलेज लेक्चरर हुनुहुन्छ, यहाँ ब्याङ्कर हुनुहुन्छ, यहाँ डक्टर हुनुहुन्छ, यहाँ इन्जिनियर हुनुहुन्छ, केन्द्रीय सदस्य केही मनोनित गर्नुपर्ने साथीहरू पाइयो भने सकेसम्म पाइलट पनि मनोनित गरौँ। सबै पेसा व्यवसायका साथीहरूलाई समेटेर, सबैको फरक भूगोललाई समेटेर, सबैलाई अपनत्व फिल हुने गरी यो दशनामी युवा समाजमा म हुँदै गर्दा म राम्रो संस्थामा छु, म राम्रो लिडरसिपमा छु, मैले केही फरक पाएँ, मेरो संस्था दशनामी युवामा लाग्दै गर्दा मेरो बिजनेस बढ्यो, म दशनामी युवामा लाग्दै गर्दा मेरो राजनीतिक करियर बढ्यो, म दशनामी युवामा लाग्दै गर्दा मेरा अभिभावकहरूसँग, मेरा दशनामी समाजका पदाधिकारीहरूसँग, अध्यक्षहरूसँग मेरो नजिकको सम्बन्ध भयो। म आज इलाम जाँदाखेरि पैसा तिर्न पर्दैन, म फलाना दाइकोमा बस्छु, मेरो फलाना साथीकोमा बस्छु, म दशनामीको प्रचार गरिराखेको छ भन्ने खालको वातावरण बनाउने गरी हामी अगाडि बढ्छौँ। यसको लागि म प्रतिबद्ध छु। त्यो कारणले मलाई के विश्वास छ भने म आफू प्रतिबद्ध भएको कारणले यो सिङ्गो समिति प्रतिबद्ध छ। हुन त आज केही साथीहरूसँग आज मात्रै देखभेट भएको छ, तर मलाई विश्वास के छ भने हामी एउटा भाइबमा, एउटा गतिमा हामी अगाडि बढ्छौँ र यो गतिमा अगाडि बढ्ने साथीहरू सँगसँगै बढ्नुहुन्छ। जो गतिमा अगाडि बढ्न सक्नुहुन्न पछाडि रोकिनुहुन्छ, उहाँलाई हामीले सकेसम्म लतार्ने कोसिस गर्छौँ। यदि लतारिँदै लतारिनु भएन भने हाम्रो मिसन पुरा गर्नको लागि सगरमाथा हामी एक्लै भए पनि चढ्छौँ, जतिजना चढ्छौँ चढ्छौँ, तर यो उचाइ, दशनामीको उचाइलाई, दशनामीको सगरमाथालाई हामी चढ्ने कोसिस गर्छौँ। र हर पल हर बखत हाम्रा केही असहमति होलान्, केही साथीहरू छोडेर जानुभयो होला, दशनामीसँग पनि हाम्रा केही अप्ठ्याराहरू होलान्, हाम्रा कुराहरू होलान्। दशनामी समाज एउटा उमेर पुरा गरेको, एउटा व्यावसायिक अनुभवमा प्राप्त गरेको, एउटा जागिरबाट अगाडि बढेको, एउटा उमेरले परिपक्व भएको मान्छेले पनि 1505 को आजीवन सदस्यता लिनुपर्ने र एउटा युवाले पनि 1505 अलिअलि त्यहाँ अप्ठ्यारो त छ, तर हामी के कुरा गर्दैनौँ भने 1500लाई घटाउनुहोस् भन्दैनौँ। हाम्रा युवाहरूलाई अझ शक्तिशाली बनाउँछौँ, अझ व्यवसायी बनाउँछौँ, अझ उद्यमी बनाउँछौँ र दशनामी समाजले जे योगदान गर्न सक्छ त्यो गर्न सक्ने बनाउने प्रतिबद्धता म यहाँहरूसँग व्यक्त गर्दै यहाँहरूको सबैको साथ, सहयोग, समर्थनको लागि म धन्यवाद दिन चाहन्छु। अध्यक्षमा उम्मेदवारी हाल्दै गर्दा मलाई डर त होइन, तर कमसेकम एउटा अलिकति चासो थियो साथीहरू केही आउनुहुन्छ कि भन्ने, तर मलाई विश्वास गरेर, यो बोलीलाई विश्वास गरेर, यो अनुहारलाई विश्वास गरेर, यो दशनामीप्रतिको भावलाई विश्वास गरेर दशौँ वर्षदेखि यसमा सक्रियताको अभ्यासलाई तपाईँहरूले विश्वास गरेर मलाई गरिदिनु भयो। समाजले मलाई, सिङ्गो समाजले विश्वास गर्यो, तपाईँहरूले विश्वास गर्नुभयो। तपाईँहरूभन्दा बाहेक जो आउन नसकेका साथीहरू हुनुहुन्छ उहाँहरूको पनि शुभेच्छा छ। त्यो आधारमा म यहाँ सबैको आशालाई, भरोसालाई, विश्वासलाई टुट्न नदिने बाचा गर्दै, किनकि मैले अघि कसम पनि खाएको छु, ईश्वरको नाममा कसम पनि खाएको छु, तपाईँहरू सबैलाई साक्षी राखेर त्यो कसमलाई पुरा गर्ने अनुरोध गर्न चाहन्छु, विश्वास भरोसा दिलाउन चाहन्छु। यही अनुरोध गर्दै म सँगसँगै मेरा साथीहरूको तर्फबाट पनि म प्रतिबद्धता यही व्यक्त गर्न चाहन्छु कि उहाँहरू सबैले अहिले बोल्न मौका पाउनु भएन, तर उहाँहरू बोल्नु भएको भए मभन्दा अझ बढी प्रतिबद्धता गर्नुहुन्थ्यो। मैले भन्दा अझै भरोसा दिलाउन सक्ने साथीहरू यहाँ हुनुहुन्छ भन्ने कुरा अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय दशनामी।